हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गरेर हाम्रो सुरुवातको प्रार्थना हाम्रो आशा मम्मीले गरिदिनु हुनेछ।
मासको मासु हो, आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। परमेश्वर पिता, आज सुन्दर दिन दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ। आज एजकेल र आराधना अनि बिहेको दिन, यस्तो सुन्दर दिन हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा सुम्पिन्छौँ। तपाईँ मात्र महिमा होस्। येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद हाम्रो आशा मम्मीलाई। यो समय हामी गीत भजनको लागि म 12 घरे मण्डलीका क्वायर टिमलाई दिनेछु, उहाँहरूले समय लिनुहुनेछ।
आजको दिनसम्म हामीलाई यसरी सुरक्षा गरिकन हाम्रो साथमा रहिदिनु भयो अनि आजको विवाहको कार्यक्रममा हामीलाई यसरी एकसाथ भेला गर्नुभएको छ, केवल उहाँकै महिमा स्तुति प्रशंसा गर्नको लागि। हुन्छ, अब हामी केही गीतहरू गाउँदै जब हाम्रो दुलहा र दुलही तयार हुँदै हुनुहुन्छ, यो समयमा हामी सबैलाई आउँछ होला सायद, छैन येशू बाहेक बचाएको अरू कोहीले। हामी एउटै स्वरमा एउटै आवाजमा ताली बजाउँदै आफ्नो हृदयहरू खोल्दै यो समय परमेश्वरलाई दिनेछौँ। हामी ताली बजाउँदै गाउनेछौँ यो समय।
छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो।
टिमलाई। यस समय हामी दुलहा राजालाई आगमन गर्नेछौँ। दुलहा आगमनको लागि।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
अब यो समय हामी आराधनाको भागमा आएका छौँ। यसको लागि म 12 घडीलाई दिनेछु। 12 घडीको क्वायर टिमले साथ दिनुहुनेछ।
भजन सङ्ग्रहको पुस्तक 127 को 1 र 2 मा यसरी लेखिएको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। 1 मा यसरी लेखेको छ। आज परमेश्वरको इच्छा र परमेश्वरको उद्देश्य आज यो दुईजना जोडीमाथि थियो र आज हामी यसरी भेला भएर उहाँको सामुन्ने, उहाँको उपस्थितिमा यसरी महिमा, स्तुति, प्रशंसा गर्न पाएका छौँ। हुन्छ, अब हामी ढिलो नगरिकन परमेश्वरलाई स्तुति प्रशंसा दिनेछौँ। यो समय हामी भजन नम्बर 8, सबैलाई आउँछ यो भजन, महान ईश्वर। ताली बजाउँदै, नाच्दै, उफ्रँदै हाम्रो एकमात्र महान प्रभु अनि परमेश्वरलाई हामी महिमा दिनेछौँ। हुन्छ, अब हामी भजन नम्बर 8 महान ईश्वर गाउँदै यो समय हामी परमेश्वरलाई महिमा दिनेछौँ।
स्वर्ग अनि पृथ्वीका एकमात्र प्रभु अनि परमेश्वर, तपाईँको सुन्दरताको वर्णन आज हामी गर्दछौँ प्रभु। तपाईँ कति असल हुनुहुन्छ पिता, हामीलाई प्रेम गर्नुभयो, हामीलाई चुन्नुभयो। तपाईँले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नो चरित्रमा प्रभु हामीलाई सृजनु भएको लागि धन्यवाद। केवल तपाईँकै महिमा स्तुति प्रशंसा गर्नको लागि प्रभु, तपाईँले अयोग्य मानिसलाई तपाईँले चुन्नुभयो, प्रेम गर्नुभयो, प्रेम गर्न नसकिनेलाई तपाईँले प्रेम गर्नुभएको लागि धन्यवाद प्रभु। परमेश्वर, तपाईँ नै राजाहरूका राजा, तपाईँ नै प्रभुहरूका प्रभु। तपाईँ कति असल, तपाईँ कति सुन्दर प्रभु। हामीले थाहै नपाइकन पनि हामीलाई अँगाल्नुहुने प्रभु, हामीले नसोचेको अवस्थामा, तपाईँको उपस्थितिको प्रभु महसुस नगरेको अवस्थामा पनि हामीलाई अँगाल्नुहुने, प्रेम गर्नुहुने, कहिले पनि नत्याग्नुहुने हाम्रो परमेश्वर, तपाईँले आफ्नो एकमात्र पुत्र दिनुभयो प्रभु। परमेश्वर, तपाईँको थुमा हाम्रो लागि बलि हुनुभयो संसारमा आएर प्रभु। अनि आज हामी यसरी एउटै मन एउटै हृदयको भएर तपाईँको महिमा स्तुति प्रशंसा गर्न पाएका छौँ प्रभु। तपाईँलाई धेरै धन्यवाद। तपाईँ सधैँभरि उचालिनु भएको होस्। महिमा, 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 महिमा स्तुतिको लागि, तपाईँको त्यो अगापे प्रेमको लागि, कहिले पनि नसकिने प्रेमले हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद पिता। हिजो आज अनि सधैँभरि एक समानको प्रेमले हामीलाई अँगाल्नुहुने, प्रेम गर्नुहुने हाम्रो एकमात्र प्रभु परमेश्वर, तपाईँ सधैँभरि उचालिनु भएको होस्, तपाईँ सधैँभरि उचालिनु भएको होस्। सारा महिमा, आदर, स्तुति, प्रशंसा अनि दण्डवत येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी परमेश्वरको महिमाको लागि ताली बजाउनेछौँ यो समय। म फेरि यो समय सञ्चालकज्यूलाई दिन चाहन्छु।
यो समय हामी वचनको लागि प्रार्थना गर्नेछौँ। वचनको लागि म प्रार्थना गर्नको लागि आदरणीय हाम्रो पास्टर विनोदज्यूलाई अनुरोध गर्दछु।
सर्वोच्चमा विराजमान हुनुहुने एकमात्र जिउँदो परमेश्वर, हामी तपाईँको उपस्थितिमा छौँ। धन्यवाद आजको दिनको लागि प्रभु। अनि अहिलेको समयमा जसरी हामी तपाईँको वचन सुन्न गइरहेका छौँ, जसरी तपाईँले भन्नुभयो मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। पवित्र आत्मा तपाईँ हाम्रो माझमा काम गर्नुहोस्। जसरी तपाईँको दास बोल्नुहुन्छ, ओठ र जिब्रोमा तपाईँ हुनुहोस्। सुनेर हामीले वचन अनुसार साँच्चै प्रभु हामीले शक्ति पाउन सकौँ। हामी प्रार्थना गर्दछौँ, आशिष दिनुहोस्। दुष्टले ल्याउने हरेक अवरोधहरूलाई हामी कलवरी क्रुसको रगतमा नाश बोल्दछौँ। तपाईँलाई मात्र महिमा होस्। सबै बिन्ती प्रार्थना हामीलाई प्रेम गर्नुहुने, अनुग्रह गर्नुहुने नासरत येशू ख्रीष्टको पवित्र पवित्र उच्च मिठो नाममा।
परमेश्वरलाई धन्यवाद होस्। तपाईहरू सबैजनालाई जय मसीह। इसाई जीवनमा सबै कुरा वचन र प्रार्थनाद्वारा गरिन्छ, किनभने वचनमा के लेखिएको छ भने सबै कुरा वचन र प्रार्थनाले चोखो पारिन्छ। सबैले भन्नु त, सबै कुरा वचन र प्रार्थनाले शुद्ध पारिन्छ। आमेन। त्यसकारण हामी वचन हेर्दछौँ। आज सुरेश अर्थात् इजिकेल परियार र आराधनाको लागि, विवाहको लागि हामी वचन सुन्नेछौँ। मत्तीको पुस्तक 19 अध्यायको 4 देखि 6 पदमा यहाँ यसरी लेखिएको छ, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुई जना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। प्रभु परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरका अनुग्रह रहून्। अब विवाह के हो यो हामी सरस्वती हेर्दछौँ। सबैभन्दा पहिले परमेश्वरले, सनातनका परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि आकाश पनि भरिदिनु भयो, पृथ्वी पनि भरिदिनु भयो, समुद्र पनि भरिदिनु भयो। सबै कुरा भएर त्यसलाई राज गर्नको लागि छैटौँ दिनमा परमेश्वरले मानिसलाई माटोबाट बनाउनुभयो अनि परमेश्वरले आशीर्वाद दिनुभयो, बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर। अनि त्यो पहिलो पुरुषको नाम आदाम थियो। आदामलाई सुहाउने सहयोगी कोही पाइएन। अनि परमेश्वरले आदाम निदाएको बेलामा, मस्त निदाएको बेलामा आदामको शरीरबाट एउटा करङ निकालेर त्यसलाई मासु भरिदिनु भयो अनि आदाम कहाँ ल्याउनु भयो। अनि आदामले भने, यो त मेरै मासुको मासु, यो त मेरै शरीरको शरीर, यो त मेरै हाडको हाड, र उनलाई स्त्री भनिनेछ। अनि सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। त्यसकारण संसारभरिमा जहाँ गए पनि 7 दिनको एक हप्ता हुन्छ अनि सातौँ दिनलाई विश्राम गर्नु भनेर परमेश्वरले मानिसलाई भन्नुभयो। यसरी अब सुरुमा परमेश्वरले नै पहिलो पुरुष र पहिलो स्त्रीको बीचमा विवाह गरिदिनु भएकोले, परमेश्वरले ल्याउनु भएको करार भएकोले यो एउटा बाचाबन्धन हो। विवाह एउटा प्रतिज्ञा हो, एउटा नयाँ सम्बन्धको सुरु हो, एउटा नयाँ जिम्मेवारीको सुरु हो, एउटा नयाँ कामको सुरुवात हो, एउटा नयाँ इतिहासको सुरुवात हो। र विवाह भनेको श्रीमान र श्रीमती पद पाउने दिन हो। अहिलेसम्म सुश्री आराधना छ, श्री सुरेश परियार, र विवाहमा भरे करार बाँधेपछि सुश्री चाहिँ अब श्रीमती पद पाउँछ अनि श्री सुरेश चाहिँ श्रीमान सुरेश भनेर पद पाउँदछ। हाम्रा नानी बाबुहरू कति ज्ञानी छन्। नानी बाबुहरूको लागि सबैले ताली बजाइदिनु त। कति ध्यान दिएर सुन्दैछ हो नानी बाबुहरू चाहिँ। त्यसरी अब विवाहको प्रकृति अदनको बगैँचाबाट आदम र हव्वाको विवाह परमेश्वरले गर्नुभयो। त्यसकारण विवाह भनेको परमेश्वरले स्थापित गर्नुभएको सम्बन्ध हो, मानिसले होइन, परमेश्वरले नै स्थापित गर्नुभएको सम्बन्ध हो। र एउटा उत्सव मात्र होइन, तर एउटा करार हो र संसारमा रहुन्जेलसम्मको सम्बन्ध हो। परमेश्वरको निर्देशनमा, परमेश्वरको अगुवाईमा गरिएको सम्बन्ध हो। अनि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन र त्यसको लागि म सुहाउने सहयोगी बनाउने छु। अनि परमप्रभु परमेश्वरले यसरी गर्नुभयो। र विवाहको उद्देश्य के हो त? परमेश्वरको महिमा गर्नु, वचनमा आज्ञाकारी हुनु, एकता र मेलमिलापमा रहनु, सन्तान, ईश्वरीय सन्तान तयार पार्नु, पापबाट व्यभिचारबाट मुक्त रहनु, प्रेममा रहनु, ईश्वरीय सम्बन्ध र मण्डलीको सम्बन्ध स्थापना गर्नु हो। विवाह भनेको परमेश्वरको सामुन्ने मानिसको उपस्थितिमा बाँधिएको करार हो। त्यसो भएको हुँदा अब परमेश्वर कहाँ हुनुहुन्छ त? परमेश्वरले त हृदय हेर्नुहुन्छ र परमेश्वर आज हाम्रो माझमा बास गर्नुहुन्छ। र वचनले भनेको छ, जसलाई परमेश्वरले एकसाथ जोड्नुभयो त्यसलाई कुनै मानिसले नछुट्याओस्। विवाह छुट्टिनका लागि गरिने कुरा होइन, विवाह परमप्रभुले गर्नुभएको निर्देशन हो। त्यसकारण विवाहको लागि कसरी घर परिवार राम्रो बनाउन सकिन्छ त्यो कुरा अब हामी हेर्नेछौँ। वचनमा के लेखिएको छ भने, शान्तिको बन्धनमा शान्तिको डोरीले पवित्र आत्माको एकता राख्न प्रयास गर भनेर भनेको छ। अब प्रेम र एकतामा रहनुपर्छ। अनि वचनमा के भनेको छ भने, सम्बन्ध विच्छेदको कुरालाई परमप्रभुले घृणा गर्नुहुन्छ। सम्बन्ध विच्छेदको कुराहरू मानिसले विचार गर्छन् नि, त्यो परमप्रभुले घृणा गर्नुहुन्छ। त्यसो भए कस्तो परिवार चाहिँ राम्रो हुन्छ त भन्दाखेरि प्रार्थना गर्ने परिवार चाहिँ राम्रो हुन्छ। प्रार्थना गर्ने परिवारलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। प्रार्थना किन गर्ने? आज धेरै मानिसहरूले प्रार्थना गर्दैन अनि पाउनुपर्ने आशिष पनि पाउँदैन। आफैले परमेश्वरको आशिष रोक्छ मान्छे। प्रार्थना भनेको परमेश्वरसँगको कुराकानी हो। घर परिवारमा बुबा आमालाई पेन्सिल चाहिँदा, कपी चाहिँदा, डट पेन चाहिँदा, हाफ पेन चाहिँदा, स्कुल ड्रेस चाहिँदाखेरि आफ्नो बुबा आमालाई नभनेर गाउँको मान्छेलाई गएर भन्यो भने बुबा आमा पनि रिसाउनुहुन्छ, गाउँको मान्छे पनि रिसाउँछ। उसको आफ्नै बाबुआमा छ, किन हामीसँग माग्छ? तर परमेश्वरले भन्नुहुन्छ, मलाई पुकार, म तिमीलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तिमीलाई बताउनेछु। हामी माथि 12 घरेबाट आयौँ, अनि आएर बसमा चढेर प्रार्थना गरेँ। अनि मैले सबैको लागि प्रार्थना गरौँ भनेर भन्ने मुखमा आउँछ, तर यसो होइन, आज जाँचौँ कसले बस्दाखेरि प्रार्थना गरेर बस्दा रहेछन्। अनि त्यहाँदेखि 24 कोठी गयौँ, त्यहाँदेखि फेरि कता हुँदै हामी आयौँ, कम्तीमा 20-25 जना कति आयौँ। तर प्रार्थना गर्नेहरूको सङ्ख्या चाहिँ न्यून थियो। को राम्रो छ, को राम्री छ, कसले कस्तो लगाएको छ, मानिसहरूमा त्यतातर्फ ध्यान छ। प्रार्थनाले चाहिँ मानिसलाई परमेश्वरसँग सम्बन्धमा बलियो पार्दछ। जब मान्छेहरू प्रार्थना गर्दैनन्, असफल हुन्छ। कोही मानिसहरूले प्रार्थना नगरी सफल भयो भने त्यो लामो टिक्दैन। प्रार्थना बिनाको सफलता लामो समय टिक्दैन। त्यसकारण संसारमा हानि नोक्सानी गर्ने तत्त्वहरू हुन्छन्। संसारमा हानि नोक्सानी गर्ने तत्त्वहरूलाई प्रार्थना गरेर अवसरमा, फाइदामा परिणत गर्नुपर्छ। साना नानी बाबुहरूलाई म भन्दछु एउटा कुरा, संसारमा नि प्रार्थना गरेर, यहाँ मम्मी बुवा हुनुहुन्छ, 26 वर्ष अगाडि हामी पनि पर कोठामा बस्थ्यौँ, अनि राति 9 बजे 10 बजे सबै सुत्थ्यौँ। अनि बुबाले आएर यहाँ प्रार्थना गर्नुहुन्थ्यो 12 बजेदेखि बिहान 5 बजेसम्म। के खाँचो थियो कोरियाको मान्छे नेपालमा आएर प्रार्थना गर्नु? तर अरूको छोराछोरीलाई आफ्नै छोराछोरी ठानेर, प्रभु हो यो नानी बाबुहरूलाई खुवाउनु पर्यो, चामल छैन, नुन छैन, घर बनाउनु पर्यो, खाट चाहियो, किताब चाहियो, स्कुल ड्रेस चाहियो, सरहरू चाहियो, अनि सरहरूलाई तलब दिनु पर्यो, मिस म्याडमहरू चाहियो, कम्प्युटर चाहियो, लाइब्रेरी चाहियो भनेर प्रार्थना गर्नु यहाँ बसेर रातभरि बिहान 5 बजेसम्म। अनि परमप्रभु परमेश्वरले जुटाइदिनु भयो नि। परमप्रभु परमेश्वरले नचिनेको ठाउँबाट मुठी खोलिदिनु भयो। कोरियामा पनि दुःख छ, कोरियामा पनि गरिबहरू छन्, तर प्रार्थना गरेको कारण परमेश्वरले अब त्यो भेटी यता पठाइदिनु भएर यहाँ भवनहरू बनाउनमा, यहाँ स्कुलहरू बनाउनमा, सर मिस म्याडमहरूलाई तलब दिनको लागि, अनि खाना खुवाउनको लागि, चामल किन्नको लागि, नुन किन्नको लागि भएन। को मान्छेसँग पैसा हुन्छ र? हुँदैन। तर प्रार्थना गर्दाखेरि अरू मानिससँग भएको धन सम्पत्ति पनि परमेश्वरले प्रभु जुटाइदिनुहोस् भनेर, प्रभु दिनुहोस् भनेर। नानीहरू बिरामी पऱ्यो भने हस्पिटल लानु पर्यो, कोही भनेको मान्दैन, चकचक गर्छ, अनि कता टाउको ठोक्काउँछ, उसलाई हस्पिटल लगेर हेरविचार गर्नु पर्यो, दबाई दिनु पर्यो। अब कहाँबाट पैसा ल्याउने? यहाँ बसेर बुवाले राति 12 बजेदेखि बिहान 5 बजेसम्म प्रार्थना गर्नुहुन्थ्यो। म आफै साक्षी हो। अनि यहाँ बस्ने नानीहरू बाबुहरू पनि हामीले सँगै प्रार्थना गर्थ्यौँ। जुन जुन नानी बाबुहरू आज्ञाकारी भएर साँच्चै हृदयदेखि प्रार्थना गर्थे तिनीहरूको जीवन राम्रो छ। हालेलुया। आजको दुलही जीवनभरि आइपर्ने हानि, नोक्सानी, दोष, यस्ता बाणहरू उडेर आइरहन्छ। यी सबैलाई अवसरमा परिवर्तन गरेर शान्तिको जीवन जिउनको लागि परमेश्वरले सुरेश दुलहा र आराधना दुलहीलाई अनुग्रहमाथि अनुग्रह गर्नुभएको होस्। आमेन। अब वचनलाई हामी यहीँ राख्दछौँ र हामी करारमा अगाडि बढ्दछौँ। करारको लागि सहयोगीले माइक मलाई दिनुपर्ने हुन्छ। शुक्रबार श्री सुरेश परियार र सुश्री आराधना चौधरी बीच पवित्र विवाह हुन लागिरहेछ। अघि हामीले वचनबाट विवाह के हो र कसो गर्दाखेरि शान्तिको परिवार निर्माण गर्न सकिन्छ भनेर छोटो वचन हेरेका छौँ। अब म दुलहालाई प्रश्न गर्छु, श्री सुरेश परियार, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस विवाहमा प्रवेश गर्नको लागि तपाईँ तयार हुनुहुन्छ? उठेर भन्नुहोला।
हजुर, तयार छु।
श्री सुरेश, के तपाईँ सर्वशक्तिमान परमेश्वरको उपस्थिति र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न व्यक्तिगत, सामाजिक र कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, राजी खुसी छु।
बेहुली उठ्नुहुनेछ। सुश्री आराधना, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहन सहनमा पवित्र र तयार हुनुहुन्छ?
तयार छु।
सुश्री आराधना, के तपाईँ परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने यस पवित्र विवाहमा प्रवेश गर्न सामाजिक, कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
खुसी छु।
ल, अब म दुलहाका अभिभावकलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। दुलहीका अभिभावकलाई पनि अगाडि आएर उठिदिनु हुन, यतापट्टि ताली बजाइदिनु। दुलहाका अभिभावक, दुलहीका। म आमालाई प्रश्न गर्दछु, सुश्री आराधनाले त अब विवाहको लागि तयार छु भनेर भन्नुहुन्छ, के आमा पनि यसमा तयार हुनुहुन्छ?
तयार छु।
ल, ताली बजाइदिनुहोस्, तयार छु भन्नुभयो। तयार छु भन्नुहुन्छ, के तपाईँहरू पनि राजी खुसी हुनुहुन्छ? राजी खुसी छु, उता हेरेर भन्नु, राजी खुसी छु भन्नु।
भाइको खुसी नै हाम्रो खुसी हो।
लु लु, ताली बजाइदिनुहोस् अब। हुन्छ हुन्छ, ल धन्यवाद। यहाँ दुवैतर्फ बुबा आमालाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। आफ्नो ठाउँमा गएर बस्नुहुनेछ। धन्यवाद, आफ्नो ठाउँमा गएर बसिदिनु। भाइको खुसी नै हाम्रो खुसी भनेर भन्नुभयो। आमा पनि आफ्नो ठाउँमा गएर बसिदिनु। अर्थात् आजको यो सुनमा सुरेश परियार र आराधनाको जीवनमा कुनै कुराले असर गर्दैन। यो सुनलाई चाहिँ फलाममा खिया लागे जस्तो लाग्दैन।
हावाले, पानीले, माटोले यसलाई असर गर्दैन। त्यसकारण यो सुन दिनुको अर्थ हाम्रो प्रेममा कुनै कुराले असर गर्दैन भन्ने हो। अर्को, सुन दिनुको अर्थ अधिकार दिनु हो, शरीरमाथिको अधिकार हो। अब एकअर्कामा अधिकार, आराधनाले अनि इजिकेलले शारीरिक अधिकारको कुरा। अर्को, मसँग भएका जे जति छन् सबै तिम्रा हुन् भनेर यो कुरा। सुन परमेश्वरले सृष्टि गर्नुभएको पवित्र धातु हो, सुन मेरै हो, चाँदी मेरै हो भनेर भन्नुभयो। त्यसकारण अब अर्को कुरा, यो सानो 10 ग्राम सुनलाई पिट्यो भने 300 वर्ग फिटसम्म पातलो भएर बस्छ, अनि त्यो फ्लेक्सिबल भएर बस्छ। औँठी जसलाई पाए त्यसलाई दिनु हुँदैन, आफूलाई प्रेम गर्नेलाई मात्रै। जसले पाए त्यसले दिएको औँठी पनि लिनु हुँदैन। राजा फारोले योसेफलाई उसले प्रार्थना गरेर बसेपछि जेलबाट निकालेर आफ्नो औँठी दिए, अख्तियार दिए, अधिकार दिए। त्यसै गरी आज एकले अर्कोलाई औँठी लगाइदिने पनि यो अख्तियार दिने हो। र हामी प्रार्थना गर्नेछौँ। हे हाम्रा प्रभु र परमेश्वर, सुरेश परियार र आराधना चौधरी बिचमा आज पवित्र विवाह हुँदैछ। उनीहरूले एकअर्कालाई प्रेम गरेर सुन औँठी लिएर आउनुभएको छ। यसलाई शुद्ध गर्नुहोस्। प्रेम प्रकट गरेर उनीहरू एकले अर्कोलाई लगाइदिनेछन्। तर तपाईँ परमेश्वर महिमित हुनुहोस्। तपाईँ परमेश्वरको इच्छा र योजना पुरा गर्नमा परमेश्वरका पवित्र आत्माले अगुवाई गरिदिनुहोस्। हामी प्रार्थना गर्छौँ, अगुवाई चाहन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब बेहुलीको हात चाहिँ बेहुलाले हात थाप्नु पर्यो। बेहुलीको हात चाहिँ बेहुलाको दाहिने हातमा राखिदिनु पर्यो। मम्मीले कि बुवाले राखिदिनुहुन्छ। यो हात माग्ने र हात राखिदिने भनेको चाहिँ कन्यादान जस्तै हो है प्रिय, यसरी बुझ्नु होला। बेहुलीको दाहिने हात बेहुलाले थाप्नुहुनेछ र बेहुलाको दाहिने हातमा राखिदिनु हुनेछ। अब सुमाउनु, तपाईँले ताली बजाइदिनु। अब यो भनेको कन्यादान जस्तै हो भनेर यसरी बुझ्नु होला। वचन र प्रार्थनाले सबै कुरा चोखो पारिन्छ, शुद्ध गरिन्छ। अब हामी त्यो हात सुमाउनलाई कहाँ छोड्नलाई दिएको, सुमाउनु पर्छ।
तिमीलाई प्रेम गर्छु।
त्यो अघिको।
सुश्री आराधना, मैले तिमीलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबाब नभई मेरो आफ्नै स्वतन्त्र स्वइच्छा र राजीखुसीले आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तो प्रेम गर्नेछु। जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्यता भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्नेछु। आमेन।
यसै गरी बेहुलीले पनि बेहुलालाई औँठी लगाइदिनेछन् र प्रेम प्रकट गर्नेछन्। तपाईँहरूले ताली बजाइदिनु।
श्री सुरेश, मैले तपाईँलाई परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको डर र दबाबमा नभई मेरो आफ्नै स्वतन्त्र स्वेच्छा र राजी खुसीले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो। म परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु, आदर गर्नेछु। जीवनको हरेक सुख दुःख, घटी कमी, आपद विपद र अङ्गभङ्ग भएको अवस्थामा पनि इमान्दारी र विश्वासयोग्य भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा एक आपसमा मिलेर प्रार्थना गर्दै अघि बढ्दै जानेछु। मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
बेहुलाले बेहुलीको घुम्टो हटाउनेछ। तपाईँहरूले अब बेहुलीको हात समातेर तपाईँहरूतिर फर्केर हेर्नेछन्, हाँसेर मुस्कुराएर। हेर्नु। सुरेश परियार र सुश्री आराधना चौधरी, श्रीमती आराधना चौधरी परियार भएको पिता, पुत्र, पवित्र आत्माको नाउँमा घोषणा गर्दछौँ। आमेन। उनीहरू एकछिन हात समातेर बेहुला बेहुली बस्दै गर्दा सबै पास्टर अगुवाजीहरू बुवा अगाडि आइदिनु हुनेछ। उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। यो प्रमाणपत्रमा हस्ताक्षर गर्नको लागि बुद्धि भाइ र नवीन भाइ पनि अगाडि आइदिनु हुनेछ। र पास्टर अगुवाजीहरू, मण्डलीका अगुवाहरू पास्टर अगाडि आइदिनुहोस्, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। नेपालमा आशिष ल्याउने परिवार, परमेश्वरको इच्छा भयो भने 400-500 जनालाई रोजगारी दिने परिवार बन्न सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वरको नाउँलाई पवित्र पार्ने परिवार बन्नमा प्रभुले अगुवाई गर्नुहोस् भनेर प्रार्थना गर्नेछौँ। र तपाईँहरूले पनि आफ्नो भाइ बहिनी, आज बेहुला बेहुली, आफ्नो दाजु भाउजू सबैको लागि र तपाईँहरूले पनि आशीर्वादको प्रार्थना गरिदिनुहोस्, किनभने प्रार्थना गरिदिनु सबैका लागि एउटा अवसर हो। हामी हात यता हान्छु, हुन्छ, हुन्छ, हामी सबै तपाईँहरू पनि बोलेर प्रार्थना गर्नुहोस्, हामी उहाँहरूको लागि प्रार्थना गर्दछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ हाम्रो प्रभु र तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। आज सुरेशले श्रीमान पद पाउनुभएको छ अनि आराधनाले श्रीमती पद पाउनुभएको छ। अब प्रेमको परिवार, वचनको परिवार, विश्वासको परिवार, आराधनाको परिवार बन्नमा प्रभुले अनुग्रह गर्नुहोस्। परमेश्वरको नाउँलाई पवित्र पार्ने परिवार बन्नमा परमेश्वरको आत्माले अगुवाई गरिदिनुहोस्। हे परमप्रभु परमेश्वर, जस्तोसुकै अवस्थामा पनि प्रार्थना गर्ने परिवार बन्नमा प्रभुले अनुग्रह गर्नुहोस्। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमित हुनुहोस्, सत्यका आत्माले अगुवाई गर्नुहोस् प्रभु। अनि सुरेश र आराधनालाई दुष्टहरू, पापीहरू, गिल्ला गर्नेहरू, अधर्मीहरूको सङ्गतमा पर्न नदिनुहोस् प्रभु। सुरेश र आराधनाको परिवारलाई तपाईँले परीक्षामा पर्न नदिनुहोस्। परमेश्वरको नाउँलाई पवित्र पारेर गवाही बाँड्ने परिवार बनाउनुहोस् प्रभु। धेरै छोराछोरीहरू विदेशमा गएर काम गर्दैछन्, तर आफ्नै देशमा रोजगारी दिने सुरेश र आराधनाको परिवार बनाइदिनुहोस्। हामी विश्वास गर्छौँ तपाईँमा सबै कुरा सम्भव छ। परमप्रभु परमेश्वरले सुरेश र आराधनामाथि अनुग्रह गरून्। परमप्रभु परमेश्वरले सुरेश परियार र आराधनामाथि आफ्नो मुहार चम्काउन्। परमप्रभु परमेश्वरले सुरेश र आराधनालाई शान्ति दिउन्। हे परमप्रभु, अनुग्रहमाथि अनुग्रह सुरेश र आराधनामाथि गरिदिनुहोस्। यिनीहरूलाई दुष्ट र दुष्टताबाट जोगाएर राख्नुहोस्। सुरेश र आराधनाले प्रार्थना गर्दा यिनीहरूलाई हानि गर्ने तत्त्वहरू अवसरमा, मौकामा, फाइदामा परिणत हुनेछन्। परमेश्वरले घर बाहिर जाँदा, भित्र आउँदा सुरेश र आराधनालाई सुरक्षा गर्नुहुनेछ। परमप्रभु परमेश्वर सुरेश र आराधनाको गोठालो भएर अगुवाई गर्नुहुनेछ। हामी प्रार्थना गर्छौँ, आशीर्वाद माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। एकछिन बस्नु। त्यो प्रमाणपत्रमा हस्ताक्षर। अब हामी उहाँहरूलाई प्रमाणपत्र दिनेछौँ। प्रमाणपत्रमा हस्ताक्षर उहाँहरू बाहिर गर्नु। बुद्धि भाइ अगाडि आइदिनु, नवीन भाइ। यो चाहिँ प्रमाणपत्र छ। प्रमाणपत्रमा के लेखिएको हुन्छ भने दुईजनाको बिचमा विवाह भएको कुरा चाहिँ प्रमाणपत्रमा लेखिएको हुन्छ। म तपाईँलाई पढेर सुनाउँछु है त। अनि साक्षी पनि चाहिन्छ नि त, त्यो भएर विवाहको प्रमाणपत्र चितवन जिल्ला माडी 4 निवासी स्वर्गीय जीतबहादुर परियार तथा स्वर्गीय पुतली परियारका सुपुत्र श्री सुरेश परियार र नवलपुर नवलपरासी जिल्ला बर्दघाट 6 निवासी स्वर्गीय लक्ष्मण नारायण चौधरी तथा श्रीमती कमला चौधरीका सुपुत्री सुश्री आराधना चौधरी बीच आज मिति 2083 वैशाख 4 गते तदनुसार 17 अप्रिल 2026 को दिन यो मण्डली परिवार र समाजको माझमा पवित्र विवाह सम्पन्न भएको हुँदा बधाईसहित सफल दाम्पत्य जीवनको लागि प्रार्थना एवं शुभेच्छा सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। दुलहा सुरेश परियार, दुलही आराधना चौधरी, विवाह करार बाँधिदिने पास्टर खगेन्द्र भेटवाल, दुलहाको अभिभावक तर्फबाट बुद्धि तामाङ, दुलहीको अभिभावक तर्फबाट नवीन घले अनि पास्टर विनोद नेपाली हस्ताक्षर गरेर सबैको हस्ताक्षर भयो भने बुबाले यो प्रमाणपत्र उहाँहरूलाई दिनुहुनेछ। बुबालाई उनीहरूले ग्रहण गर्नेछन्, तपाईँहरूले ताली बजाइदिनुहुनेछ। दुईजनाले समात्नु।
गर्ने घरमा आशिष दिएको झैँ प्रभु, आज तपाईँको माझमा संसारमा सबभन्दा सुन्दर सुन्दरी यहेजकेल र आराधना र यहाँ बसेको सबैहरूलाई आशिष दिनुहोस्, येशू प्रभुको नाउँमा। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह र परमेश्वरको यस्तो प्रेम र पवित्र आत्माको सङ्गति आज यहाँ बसेर सबै एकजना एकजना परमेश्वरलाई महिमा गर्ने सबै मानिसमाथि तपाईँले आशिष दिनुहोस्। आमेन। आमेन।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर